युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचनलाई लिएर उपस्थित भएका छौँ। परमेश्वरको वचनले आज तपाईँलाई र मलाई के हुनलाई बोलाएको छ? एउटा भनाइ के छ भनेदेखि, भनाइ बाइबलले के भन्छ भनेदेखि, एउटा एकदमै बाइबल कण्ठ गर्नलाई सजिलो के, be like Jesus, do like Jesus. येशू जस्तै हुनु, येशूले जस्तै गर्नु। त येशू जस्तै कसरी हुनु, येशू जस्तै कसरी हुनु, येशूले जस्तै कसरी गर्नु, प्रश्न त त्यहाँ छ नि, मुख्य कुरा होइन। सूत्र त के छ हाम्रो भने, be like Jesus, do like Jesus. येशू जस्तै हुनु, येशूले जस्तै गर्नु। त्यहाँ त धेरै कुरा रहेनछ, हुनु र गर्नु मात्रै छ। हुनु र गर्नु त हुने कसरी, गर्ने कसरी, यो कसरी थाहा पाउने? यो धेरै कुरा धेरै मानिसहरूले बाइबलबाटै थाहा पाउँछन्, तर बाइबलबाट धेरै आफूले पढ्दाखेरि बुझिँदैन। नबुझ्ने भएको हुनाले एकजना बुझाउने मान्छे चाहिन्छ कम्तीमा। गोठालो गर्ने, त्यसैलाई भन्छ गोठालो अथवा पास्टर। अब अहिलेको 21औं शताब्दीलाई हामी हेर्ने हो भनेदेखि कस्तो छ भनेदेखि पहिलाको जस्तो मानिस छैनन् अहिले। अहिले चाहिँ एकदम के भनेदेखि यसले के भन्यो, कसो भन्यो, ठिकसँग भन्यो भनेन आदि इत्यादि सबै कुराहरू अनुमान गर्ने, मूल्याङ्कन गर्ने मानिसहरू धेरै छन् चर्चमा, किन धेरै लेखे पढेका छन्। यो 21औं शताब्दी छ, धेरै किसिमका चाहिँ के भनेदेखि धेरै किसिमका चाहिँ प्रविधिहरू आएका छन्। ती सबै प्रविधिहरू छन्, त्यो बोलेको कुरा, यी सबै कुराहरू मूल्याङ्कन गर्ने, हेर्ने, तुलना गर्ने, यी सबै यो समय छ। अब तर पास्टरको जिम्मेवारी के छ त भन्दाखेरि बुझाउनु पर्ने छ। त पास्टरले आफू कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ अब आएको छ। पहिला म कस्तो थिएँ होइन, अब चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरूमा अब परिवर्तनीय समय आएको छ भन्ने कुराहरू हामीले बुझेर अगाडि बढ्नुपर्छ त्यही अनुरूपले। त्यसैले आजको विषय रहेको छ मोडर्न एजमा अथवा आधुनिक समयमा पास्टरिङ कसरी गर्ने भन्ने सन्दर्भमा आज तपाईँहरूको माझमा म 17औं भाग बताउन चाहन्छु। यसका 16औं भागमा यी कसरी गर्ने सम्बन्धमै बताइएको छ, युट्युबमा तपाईँ हेर्न सक्नुहुन्छ। आज 17औं भागमा म बताउन चाहन्छु, के बताउन चाहन्छु भनेदेखि 21औं शताब्दीमा पास्टरीय पहिचान कसरी गर्ने, 21औं शताब्दीको पास्टरलाई कसरी चिन्ने, यो पास्टर 21औं शताब्दीको लागि फिट हो होइन भनेर कसरी चिन्ने, आजको मुख्य चुनौती यो छ। हामी पहिला पहिला गरेको जस्तो, पहिला पहिला वचन प्रचार गरेको जस्तो होइन। अब अहिले चाहिँ के छ भने वचन प्रचार त त्यही हो, तर अलि मानिसको दिमाग अहिले कस्तो भएको छ भने एकदम क्विक अन्डरस्ट्यान्डिङ छ। त्यसकारण हामीले के छ त भन्दा त्यही अनुसारले हुने गरेर हामीले गर्नुपर्दछ। त्यसैले गर्दाखेरि चर्च बढ्दो जटिल र अन्तर सम्बन्धीय संसारमा सर्दै जाँदैछ। एउटा ग्लोबल हाम्रो चर्च एउटा पहिला चाहिँ एउटा घर जस्तै अहिले संसार भएको छ। घरमा चाहिँ के भनेदेखि एउटा घरको एउटा कोठाबाट अर्को कोठामा बोलाउँदाखेरि सुनिन्छ, पल्लो गाउँमा सुनिँदैन भनेको जस्तै अहिले म यहाँ बोलेको छु भने क्यानाडा, अमेरिका जहाँ पनि प्रष्टसँग सुनिरहनु भएको छ, एउटै कोठा बसेको जस्तो। त्यसकारण अहिले ग्लोबलाइज भएको छ। यो ग्लोबल चाहिँ कस्तो भएको छ भनेदेखि एउटा संसार चाहिँ एउटा कोठा जस्तो भएको छ। त्यसैले गर्दाखेरि हामीहरूले होसियारपूर्वक बोल्नुपर्ने अवस्था आएको छ र त्यसैले गर्दा त्यो पास्टरको भूमिका पनि विकसित हुँदै जाँदैछ, विकसित हुँदै जाँदैछ। हामी त्यो समय सापेक्ष हामीले परिवर्तन गर्दै लानुपर्नेछ। त्यसैले पास्टरलाई विश्वासको समृद्ध परम्पराको संरक्षण गर्न मात्र होइन, तर अहिले आएका जति चुनौतीहरू छन् ती चुनौतीहरूलाई, चुनौती भएको ठाउँमा अवसर पनि हुन्छ, ती अवसरहरूलाई क्याप्चर गर्दै कसरी अहिलेको दिनका मानिसहरूलाई कसरी सम्बोधन गर्ने, बाइबलले के भनिराखेको छ अहिलेका मानिसलाई, यी सबै कुराहरू कन्टेक्स्टुअलाइज गरेर सन्दर्भ मिलाएर बताउनु पर्ने अवस्था छ। पास्टरको अहिले पास्टर हुनु भनेको सजिलो कुरा होइन। पास्टरको भनेको के भनेदेखि भविष्यको द्रुत र प्राविधिक नवप्रवर्तन, जति नयाँ नयाँ कुराहरू आउँदैछन्, नयाँ टेक्निकल कुराहरू आउँदैछन्, नयाँ सोचाइका कुराहरू आउँदैछन्, परिवर्तनशीलका सांस्कृतिक कुराहरू आउँदैछन्, नयाँ चाहिँ के भनेदेखि हामी कुनै देशको कुन संस्कृतिका मानिसहरू छन् ती कुराहरू आउँदैछन्, सङ्कट नयाँ नयाँ आउँदैछन्, यी अवसरहरू नयाँ नयाँ आउँदैछन्। यस्ता सङ्कट र अवसरहरू, चुनौतीहरू, यी सबैलाई मध्यनजर गरेर आजको समाज कस्तो खालको समाज हो, यसलाई यो वचन कुन वचनले ठिक गर्छ, कुन चाहिँ उदाहरणले ठिक गर्छ, यहाँको मान्छेको सोचाइ के छ, त्यो सोचाइ अनुसारका स्ट्यान्डर्डहरू के के हुन्, अनि त्यो किसिमको सोचाइ गरेर चाहिँ के भनेदेखि आजको पास्टरले हेरचाह गर्नु पर्दछ आजका मण्डलीहरूलाई। त्यसैले गर्दाखेरि यो पहिचानको कुरा गर्दै गर्दाखेरि यहाँ के भनिन्छ भनेदेखि पास्टरीय सेवा चाहिँ यसको सारमा हेर्ने हो भने कालातीत छ। कालातीत भनेको के भनेदेखि इटर्नल छ, तर चाहिँ अभिव्यक्तिमा गतिशील छ। हेर्नुहोस् है, कालातीत गतिशील भनेको के हो भने पास्टरीय सेवाकाई कहिल्यै पनि नटुङ्गिने सेवाकाई हो। भन्दै गर्दा त्यो पुरानो जमानामा जस्तो छ त्यस्तै प्रकारको होइन, यो गतिशील छ, प्रोग्रेसिभ छ। यो चाहिँ के त भन्दाखेरि एकदम आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी एकदम कन्टेक्स्चुअलाइज गरेर प्रोग्रेसिभ तरिकाले बताउनु पर्ने कुराहरू चाहिँ के भने पास्टरको जिम्मेवारी छ। येशूले मत्ती 28:19-20 गर्नुभएको जुन घोषणा छ त्यो घोषणा चाहिँ के हो त भन्दा कालातीत हो, त्यो कहिले पनि नटुङ्गिने हो र त्यसलाई विभिन्न प्रकारका जात जाति, नेसन, देश, विभिन्न प्रकारका संस्कृतिमा बसेका मानिसहरूलाई कसरी बताउँदाखेरि ठिक हुन्छ भनेर पास्टरले जहिले पनि प्रोग्रेसिभ तरिकाले आज म योभन्दा राम्रोसँग कसरी गर्छु, परमेश्वरमा प्रार्थना गरेर अब यो पहिलो अघिल्लो हप्ताभन्दा यो हप्तामा म कसरी गर्छु राम्रो, कसरी गर्छु राम्रो, कसरी यिनीहरूलाई बढी पवित्रता बनाउँछु भन्ने कुरामा पास्टरले सोचेर विचार गरेर अभ्यास गरेर के गर्नुपर्नेछ त भन्दाखेरि सेवा दिनुपर्नेछ। त्यही नै पास्टरको, आधुनिक पास्टरको पहिचान हो। तथापि आधुनिक पास्टरको पहिचानको सन्दर्भमा हेर्ने हो भनेदेखि म तपाईँलाई तीनवटा पोइन्टमा बताउन चाहन्छु। तीनवटा पोइन्टमा विशेष गरेर फोकस गरेर बताउन चाहन्छु कि अहिलेको 21औं शताब्दीको पास्टरलाई कसरी चिन्ने, यो आजको शताब्दीको लागि फिट भएको छ भनेर कसरी चिन्ने त। आजको यो नयाँ युग, नवप्रवर्धन युग, अब चाहिँ के भने यो टेक्नोलोजीको समय, यो सबै कुराहरूबाट हामीले चिन्न सक्नुपर्दछ, आफू पनि चिनिन सक्नुपर्छ, परिवर्तित जीवन जिउन सक्नुपर्दछ कि कसरी म चाहिँ अब 21औं शताब्दीको पास्टरको रूपमा परिवर्तनशील र कालातीत अनि परिवर्तनशील, प्रोग्रेसिभ, हिजोभन्दा आज अझ परिष्कृत यानि कि अझ प्रिसाइज खालको कसरी म सेवा दिन सक्छु भनेर पास्टरले आज धेरै नै प्रार्थना, धेरै नै अभ्यास गर्नुपर्दछ। ती भनेको के हुन् त भन्दा तपाईँलाई पहिलो पोइन्टमा म बताउन चाहन्छु। सेवामा सफलतालाई पुनः परिभाषित गर्नु। सेवामा सफलतालाई पुनः परिभाषित गर्नु अर्थात् पहिलो पोइन्टले के भन्छ भनेदेखि तपाईँले बुझ्नुहोस् कि हामी जहिले पनि के भने सेवा दिन चाहन्छौँ, पास्टरले सेवा दिन चाहन्छौँ, त्यो दिनुपर्छ। सफल हुन चाहन्छौँ, हुनुपर्छ। त सफलता भनेको के हो? सेवाको सफलता भनेको के हो त? पास्टरको सफलताको परम्परागत मापनहरू छ, जस्तै चर्चको आकार ठुलो हुनु, जसको चर्च ठुलो छ जुन पास्टरको, त्यो पास्टर सफल भयो सेवामा। जसको चर्चमा धेरै पैसा हुनु, बजेट हुनु, त्यो चर्चमा चाहिँ के भनेदेखि त्यो पास्टर चाहिँ सफल भयो। जसले ठुला ठुला कार्यक्रम, धेरै कार्यक्रमहरूमा बोल्न जाने अवसर पाउनु, कार्यक्रम ठुला ठुला कार्यक्रमहरू आफ्नो चर्चमा गर्नु, अनि त्यसलाई मान्छेले आहा कस्तो ठुलो, कस्तो सफल पास्टर भनेर भन्दछन्, सफल चर्च भनेर भन्दछन्। र ठुलो बिल्डिङ हुनु कस्तो सफल, होइन? यो चाहिँ परम्परागत मापनहरू हुन्। यी चाहिँ अब विगतका मापन, अब अहिले यस्तो मापनले सङ्गति चल्दैन, अहिले यस्तो मापनले सङ्गति चल्दैन। अहिले चाहिँ के त 21औं शताब्दीमा अब परिवर्तन हुनुपर्छ मापनहरू। त्यो परिवर्तन के त सफलता सङ्ख्याको बारेमा होइन, विश्वासयोग्यताको बारेमा हो। र चर्चमा मानिसहरू भर्ने बारेमा होइन, चेलापनको बारेमा हो। मानिसहरू कति धेरै त्यहाँ चाहिँ के भनेदेखि भजन गाउनहरू सिक्छन्, के गर्छन्, विधि विधानहरू गर्न कति मानिसहरू चाहिँ के भनेदेखि छन्, के भन्छ उनीहरूलाई थाहा छ, त्यो बारेमा होइन, तर आत्मिक गहिराईको बारेमा हो। र मानिसहरू कति दिनका दिन अथवा हप्तै पछि चर्च नछोडिकन आउँछन् भन्ने बारेमा होइन, तर उसको जीवन रूपान्तरण भएको छ कि छैन भन्ने बारेमा हो। आजको चर्च, आजको पास्टरको पहिचान भनेको के हुनुपर्छ भने चेलापन। ऊ विश्वासयोग्यको जीवन कतिको जिएको छ, चेलापन कतिको भइराखेको छ, उसका चर्चका मानिसहरू आत्मिक रूपमा गहिराईमा कतिको डुबेका छन्, उसका चर्चका मानिसहरू रूपान्तरण, जीवनको आन्तरिक रूपान्तरण भएको छ कि छैन। यहीको आजको 21औं शताब्दीको मापन हो, यही सफलता हो। त्यसै कारण प्रियजनहरू यहाँ भनिएको छ 1 कोरिन्थीको 3:6 भनिएको छ, प्रियजनहरू यहाँ भनिएको छ पावलले मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। आजको मापन भनेको के हो? म होइन, तपाईँ हो। आजको मापन भनेको म होइन, हामी हो। आजको मापन भनेको हामी होइन, परमेश्वर हो। प्रियजनको आजको मापन भनेको त्यो हो। तर यहाँ कतिपय मानिसहरू पुरानो मापनबाट हेर्दाखेरि यो मेरो चर्च, मैले जे भन्छु त्यही गर्नुपर्छ, यो मेरो एल्डर, यो मेरो विश्वासी, यो मेरो भेडा, यो मापन होइन। अहिले पहिला थियो, ठिक छ, पहिला थियो कसको ठुलो चर्च, ठुलो चर्च हुनेहरू चाहिँ ठुलो पास्टर हुने, त्यस्तै गरिकन चाहिँ के ठुलो चर्चका पास्टरलाई धेरै मानिसले बोल्न बोलाउँछन्, ऊ प्रसिद्ध हुने, त्यस्तो किसिमको कुराहरू चाहिँ होइन आजकलको जमानामा। अहिलेको जमाना भनेको के हो भने त्यो पास्टर कतिको विश्वासयोग्य हुनुहुन्छ र त्यस्तै गरिकन त्यो पास्टरले चेलापनमा कतिको चेलापन निर्माण भएको छ र त्यस्तै गरिकन आत्मिक रूपमा कतिको गहिराईमा हुनुहुन्छ, गहिराईमा छ उसको चेला, के भन्छ चर्चका मानिसहरू, र चर्चका मानिसहरूको कतिको रूपान्तरण भएको छ। मलाई एउटा कुरा याद आयो, तपाईँहरूलाई बताइहालौँ, समय कम भए तापनि आइहाल्यो मुखमा। म भक्तपुरमा आजभन्दा लगभग 15-20 वर्ष अगाडि सेवाकाई गर्दै गर्दाखेरि त्यहाँ एउटा 4-5 जना महिलाहरूको ग्रुप थियो। त्यो महिलाहरूको ग्रुपलाई अलिकति अरू महिलाहरूले व्यवहार गरेको मन परेन छ। अनि उहाँहरूको कहिलेदेखि चाहिँ सेवाकाई गर्दा, कहिलेदेखि चाहिँ सङ्गति गर्नुहुन्थ्यो त भन्दा त्यो बेलामा नै उहाँहरू चाहिँ पुरानै विश्वासी हुनुहुन्थ्यो। त्यो 4-5 जना महिलाहरू 15-20 वर्ष अगाडिदेखि नै उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि सेवाकाई गर्नुहुन्थ्यो। राम्रो विश्वासी हो, राम्रो विश्वासी हो भनेर मैले पनि ठान्दथेँ। प्रार्थनामा जान लाग्नु भएको थियो, अलिकति कुरा के बिग्रेको थियो, अनि त्यसपछि उहाँले छोडेर जानुभएछ। साथीहरूले उहाँलाई जहाँ जानुपर्ने छोडेर जानुपर्छ, छोडेर गएको होइन, ढिलो आउनुभयो, उहाँहरू गइहाल्नुभयो, उहाँ छुट्नुभयो। पछि भएर 4-5 जना त्यो महिलाहरूले भन्नुभयो, हरे शिव शिव शिव, हामीलाई चाहिँ किन छोडेर गएको होला भन्नुभयो। अनि मैले हजुर के भन्नुभएको भनेर भने, अनि ए यो मुख त अझै बिग्रिरहेको रहेछ, कति वर्ष भयो तपाईँले सेवाकाई गरेको, प्रार्थना गरेको? होइन, भन त 15-16 वर्ष भयो। प्रियजनहरू, जतिसुकै चर्चमा जानुहोस् न, जतिसुकै चर्चमा जानुहोस्, यो आत्मिक रूपमा भिजेको छैन भने, रूपान्तरण भएको छैन भने, चेलापन भएको छैन भने त्यो चर्चको पास्टरीय सेवाकाई सफल हो भनेर भन्न सक्नुहुन्छ? कसैले पनि सक्दैन। 10-15 वर्ष त्यो बेलामा उनीहरू त अब सुतिसक्यो होला प्रभुमा, अहिले त म त यति बुढो थियो होला, जवानै थिएँ। उहाँहरूले भन्नुभयो, हरे शिव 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 शिव, किन हामीलाई चाहिँ छोडेर जानु परेको होला, एकचोटि कल गरिदिएको भए हुन्थ्यो नि, हो नि त्यो। तर उहाँहरूको भित्रको रूपान्तरण चाहिँ कहाँ रहेछ? त्यसैले प्रियजनहरू, यो हामीले मेरो भनेर सोच्नु हुँदैन, यो प्रभुका चिजहरू जति पनि पास्टरले प्रचार गर्नुहुन्छ नि, त्यो आफ्नो प्रचार होइन, परमेश्वरको प्रचार हो। जति सिकाइन्छ त्यो आफ्नो लागि होइन, त्यो परमेश्वरको राज्य विस्तारको लागि हो, रूपान्तरको लागि हो, चेलापनको लागि हो। आजको मापन यही हो, सफलता यही हो। सफलतालाई अब पुनः परिभाषित गर्नै पर्छ, सफलतालाई पुनः परिभाषित गर्नै पर्छ। यहाँ हामी देख्दछौँ प्रियजनहरू, हाम्रै माझमा पनि हामी देख्दछौँ यस्ता कुराहरू, हाम्रो माझमा पनि देख्दछौँ प्रियजनहरू। दिनभरि दिनभरि सेमिनारमा, दिनभरि प्रार्थनामा, दिनभरि आत्मामा डुबेर हामी आराधना गर्छौँ, तर त्यहाँबाट चट्ट छोडेर हामी अर्को ठाउँमा गयौँ अथवा घरमा गयौँ अथवा गाउँमा गयौँ भने व्यवहार गर्ने बेलामा तुच्छ तुच्छ वचन पनि यही मुखले बोल्छौँ। त त्यहाँ मापन के भयो त? सफलता के भयो त? परिवर्तन भयो र? परिवर्तन भएन भने त्यो क्रिस्चियन नाम मात्रको क्रिस्चियन हुनको लागि चर्चमा परमेश्वरले बोलाएको हो के? हाम्रो परमेश्वर नामधारी हो, देखावटी हो, डुप्लिकेट हो? यो कुरा सोच्दै गर्दा प्रियजनहरू, आजको धेरै चर्चहरूमा रिभाइभल हुन आवश्यक छ। फेरि रिभाइभल भनेको डेफिनेसन अर्कै छ। रिभाइभलको प्रोग्राम, अरे रिभाइभलको प्रोग्राम भनेको के हो? त्यहाँ रिभाइभलको तपाईँ प्रोग्राम सेमिनार गर्यो भने के हुन्छ? जवानहरू बोलाइन्छ, उफारिन्छ, पिफारिन्छ। जवानहरू भएपछि उनीहरूको शक्ति धेरै हुन्छ, उफ्रिन चाहन्छन्, नाच्न चाहन्छन्, आधुनिक तरिकाको गीतमा नाच्न चाहन्छन्। हो, आधुनिक तरिकाको गीतमा उनीहरूलाई मनपर्छ, ठिक छ, तर what is the consequences, what is the result? त्यसको रिजल्ट के भयो? के उनीहरू आत्मिक रूपमा डुबे? के उनीहरू चाहिँ के भने उनीहरूको जीवन परिवर्तन भयो? जीवन परिवर्तन रातारात हुँदैन हो, थाहा छ, तर यो कुरो पनि थाहा छ, अलिअलि स्टेप बाई स्टेप प्रगतिशील भएर बढ्दै त जान्छ। भनेपछि त्यो के हो त भन्दाखेरि प्रोग्रेसिभ स्याङ्टिफिकेसनको कुरा आउँछ। अथवा आजभन्दा भोलि पवित्र, भोलिभन्दा पर्सि पवित्र, पर्सिभन्दा पर्सि कुर्सी पवित्र, के मेरो जीवनमा त्यो आएको छ? के आज म विश्वासी भएको 10 वर्ष 20 वर्ष भइसक्यो, 10-20 वर्ष अगाडिभन्दा म अलिअलि मात्रै परिवर्तन भएँ, के दिनका दिन अलिअलि परिवर्तन भएको छु त? परिवर्तन हुँदै हुँदै म पवित्रतामा जिउँदै जिउँदै आएको छु त? मेरो चर्चको मानिसहरूमा त्यो परिवर्तन देखा परेको छ कि छैन? आज 10 वर्ष 20 वर्षदेखि चर्चमा आइराखेको, कहिल्यै नटुटाइकन आइराखेको मान्छेले आज किन वचन भन्न सक्दैन, किन प्रार्थना गर्न सक्दैन, किन राम्रो कुरो बोल्न सक्दैन, किन वचनबाट मानिसलाई ढाडस दिन सक्दैन, सांसारिक कुरा नै उसले बोलिरहन चाहन्छ किन? किनभने ऊ देखावटी छ, उसको सफलता उसले त्यो गरेपछि पास्टरको सफलता हो त? होइन। परमेश्वरको राज्य विस्तार भयो त? भएन। यो त के भयो त भन्दा कन्फ्युज पो भयो। त्यसकारण आज हामीले कतिजना मानिसहरूले सोच्ने गर्नुहुन्छ, मेरो चर्च त ठुलो छ, कत्रो छ तपाईँको चर्च, कतिजना मान्छे आउँछन्? मेरोमा त 400-500 मान्छे आउँछन्। वाह! अनि उसले अर्कोले भन्नै सक्दैन, अनि तपाईँ कहाँ चाहिँ कतिजना आउँछन् र कति आउँछन् भन्दा अब के भन्नु, मसँग त 20 जना आउँछन् भन्नै सक्दैन। पास्टर भागरे भाग हुन्छ, फेरि त म त सानो पास्टर पो रहेछु। नेभर। जसकोमा प्रभु येशूलाई पास्टर मान्ने हो भनेदेखि, र यो संसारका सबै पास्टरहरू पनि पास्टरै हुनुहुन्छ, प्रभु येशूलाई नै पास्टर मान्ने हो भनेदेखि सबभन्दा ठुलो पास्टर को? प्रभु येशू। प्रभु येशूको चर्चमा कतिजना मान्छे थिए? जम्मा 12 जना, एउटा त कुहिहाल्यो। अब भनेपछि ठुलो पास्टर हुनको लागि धेरै मान्छे चाहिने रहेछ? चाहिने रहेनछ। ठुलो पास्टर हुँ भन्दैमा त्यहाँ नबिग्रिने मान्छे आउँदा रहेछन्, आउँदा पनि रहेछन्, तर त्यसको मतलब थोरै मान्छे भए पनि के हुने रहेछ? दुईजनालाई मात्रै प्रियजनहरू, दुईजनालाई मात्रै, पत्रुस र यूहन्नालाई मानिसले भनेका छन्, यी हेर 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 हेर, संसारलाई उलट पुलट पारिदिने मानिस दुईजना मानिस त यहाँ आएछन् भनेपछि 11 जना आएको भए के हुन्थ्यो, त्यहाँ 12 जना आएको भए के हुन्थ्यो? आज तिनै मानिसहरूले संसार उलट पुलट पारेका छन्। यो जुनसुकै देशमा पनि क्रिस्चियनलाई धपाउन सक्ने कसैको तागत छैन, किनभने परमेश्वरको तागतले यो सुरु भइसकेको छ। त्यसैले सफलता भनेको के हो त भन्दा आजको सेवाको सफलतालाई पुनः परिभाषित गर्नुपर्छ। अर्थात् आजको सफलता, पास्टरीय सफलता भनेको के होइन त भन्दा कसको ठुलो चर्च छ, कसको बजेट धेरै छ, कसले कार्यक्रम धेरै गर्छ, कसले धेरै बाइबल पढेको छ, यो कुरा होइन। तर के कुरा चाहिँ हो त भन्दाखेरि त्यो चर्चमा मानिसहरू त्यो चर्चका मानिस र पास्टर कतिको विश्वासयोग्य छन्, कतिको चेलापनमा उनीहरू चेलापन भएका छन्, कतिको आत्मिक छन्, कतिको रूपान्तरण भएका छन्, यही नै मापन हो आजको। दोस्रो पोइन्टमा हामी हेरौँ। दोस्रो पोइन्ट भन्दा चाहिँ कसरी चाहिँ आजको चर्च के पास्टरको 21औं शताब्दीको पास्टरलाई कसरी चिन्ने, कस्तो हुनुपर्छ अरे क्या। दोस्रोमा संस्थागतदेखि सम्बन्ध मोडेलहरूमा, सम्बन्ध मोडेल नमुना भएको के, संस्थापनदेखि संस्थागतदेखि सम्बन्ध मोडेल। सम्बन्ध मोडेल भनेको के हो, संस्थागत मोडेल भनेको के हो, हामी हेरौँ।
संस्थागत मोडेल भनेको के हो भन्दा डेनोमिनेसनल मोडेल, डेनोमिनेसन। पहिला पहिला भन्थे तपाईँ कुन संस्थाको? म एजीको, एजीको मान्छे रहेछ यो ब्याप्टिस्टको, यो एङ्ग्लिकनको, यो के को, यो के को, यो के को। तपाईँ चाहिँ के को? म त यो संस्थाको, यो संस्थाको यस्तो हुनुपर्छ, संस्थाको यो हाम्रो चाहिँ एजीको यो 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 तरिका हुन्छ, यो अरू तरिकामा म एलसेदाईको, एलसेदाईले अरू चर्चमा जान हुँदैन, एजीले अरूसँग सङ्गति गर्न मिल्दैन, एजीमै गर्नुपर्छ। ब्याप्टिस्टले त्यो तड्क भड्के गीत गाउनु हुँदैन, एकदम एकदम चाहिँ के भनेदेखि आऊ पूजौँ यस्तो एकदम एकदम स्लो खालको गीत गाउनुपर्छ। अनि एल्सेदाईले घुँडा टेकेर प्रार्थना गरेको गरे गर्नुपर्छ, केही लाउनु हुँदैन, लुगाहरूले गहना गहना सना यता तडकबडक केही गर्नु हुँदैन। हाम्रो त्यो संस्थाको मोडेल हो, संस्था। त्यस कारणले के भने त भन्दाखेरि अबको पास्टरले पहिला जति पनि मानिसहरू भन्थे नि, हामी त ब्याप्टिस्ट हो, हामी त एङ्ग्लिकन हो, हामी चाहिँ के भनेदेखि लुथरन हो, हामी त के भने यो हो त्यो हो, एजी हो, क्यारिस्मेटिक हो, क्यारिस्मेटिक हो, अन्य भाषा बोल्नै पर्छ, नबोलिकन यो जन्मेकै छैन, यस्तो किसिमको डिस्क्रिमिनेसनहरू पनि हुन्छ। तर प्रियजन, संस्थागत सोचाइ कहिले सुरु भयो? प्रभुले सुरु गर्नुभयो संस्थागत सोचाइ। अब अहिलेसम्म धेरै मानिसहरूले आफ्नै डेनोमिनेसन, तपाईँ कहाँको पास्टर? म एङ्ग्लिकन पास्टर। तपाईँ कहाँको पास्टर? म त ब्याप्टिस्टको पास्टर। तपाईँ कहाँको यस्तो किसिमको पहिचान होइन के अहिले। अहिले त बिब्लिकल पास्टर हुनु पर्यो के, बिब्लिकल पास्टर जो सम्बन्धको मोडेलमा हुनु पर्यो, सम्बन्ध, रिलेसनसिप, not the के भन्छ रिलिजन बट the relationship. म धर्म प्रचार होइन, सम्बन्ध प्रचार गर्दैछु। म धर्म प्रचार होइन, सम्बन्ध प्रचार गर्दैछु। के सम्बन्ध त भन्दाखेरि तपाईँलाई प्रभु येशूको नजिकमा लाने बारेमा प्रचार गर्दैछु। त्यही त हो। विगतका पास्टरहरूलाई प्राय कार्यक्रमहरू, सञ्चार के संरचनाहरू व्यवस्थापन गर्ने त्यो सबै कुराहरूमा उहाँहरू लागि पर्नुहुन्थ्यो। आज सम्बन्ध सम्बन्धी सेवा अगाडि बढाउनुपर्छ। सम्बन्ध, तपाईँको र हाम्रो सम्बन्ध कस्तो छ? यतिका वर्षदेखि हामी प्रचार गरिराखेका छौँ। हामीहरू चाहिँ के भने यतिका वर्षदेखि हामी मर्सी फाउन्डेसनमा हाम्रो यो किसिमको के भनेदेखि सङ्गति छ। सम्बन्ध चाहिँ कस्तो छ त? सम्बन्ध कस्तो छ? तपाईँको र हाम्रो सम्बन्ध कस्तो छ? नजिकको छ कि न त नजिक न त टाढा, आउँछ प्रचार गर्छ जान्छ, सकियो। कस्तो सम्बन्ध कायम गरेको छ हामीले? हामीले एउटा प्रचारकको यो टाढाबाट प्रचार गर्ने मात्रै सम्बन्ध, सुन्ने बात सकियो। प्रियजन, कतिको हामी एक आपसमा प्रेममा हामी गाँठिएका छौँ, प्रेममा हामी जोडिएका छौँ। त्यही प्रेममा जोडिन सक्यौँ भने पो हामी परमेश्वरको प्रेममा जोडिन सक्छौँ एक भएर। हामी आफै प्रेममा जोडिएका छैनौँ भने कसरी परमेश्वरको प्रेममा हामी जोडिन्छौँ? हामी आफै पवित्र आत्माको धागोको मालामा हामी उनिएका छैनौँ भने एकलाई समस्या पीडा पर्दा अर्कोलाई दुख्दैन भने, कतिपय तपाईँलाई थाहा छ, तपाईँलाई पीडा पर्दा मलाई दुख्दैन, मलाई पीडा पर्दा तपाईँलाई दुख्दैन, दुख्छ अलिकति थोरै, तर जति दुख्नुपर्ने हो, जसरी आफैलाई जस्तै प्रेम गर्ने कुराहरू छ, यसमा हामी कहाँ पुगेका छौँ? प्रियजन, त्यसैले आजको पहिचान, आजको पास्टरीय पहिचान, 21औं शताब्दीको पहिचान के हुनुपर्छ त भन्दा relationship. Do not preach about the religion, but preach about the relationship of God for the people. मानिसहरूको बीचमा परमेश्वरको सम्बन्ध प्रचार गर्नुहोस् र त्यस्तै गरिकन आफ्नो सम्बन्ध चर्चमा अन्योन्याश्रित बनाउनुहोस्, नजिकको बनाउनुहोस्। पास्टरको आज कस्तो हुनुपर्छ भने एउटा पास्टरले आफ्नै चर्चका मानिसहरूलाई आफ्नै छोराछोरी जस्तो सम्बन्धमा गाँसेर राख्नु आवश्यक छ। चर्चका विश्वासी होइन, आफ्ना छोराछोरी जस्तो, तपाईँको आफ्नो छोराछोरीलाई जस्तो गर्नुहुन्छ त्यस्तै प्रकारले त्यो गर्न जरुरी छ। हाम्रो एङ्ग्लिकनको यस्तो छ, यस्तो नियम छ, त्यस्तो नियम छ, होइन। घरको नियम, घरमा पनि त नियम हुन्छ। घरका नियम त आमाले सब तोडिदिन्छन्, आमाको प्रेमले सब तोडिन्छ घरका नियमहरू।
किनभने घरमा बुवाले भन्छ, छोराले चाहिँ के गर त भन्दाखेरि छोराले उता गाउँमा गएर एकजना बाबुलाई चड्काएर आएछ, टाउको फुटाइदिएर आएछ। बाउले के भन्छ होला, होइन यसले त चड्काएर आएछ, यसलाई त भोलि अप्ठ्यारो पर्छ कि क्या हो, यसलाई त के भनेदेखि पुलिसमा लगेर मिलाउनु पर्छ हो बाउले भन्छ। आमाले के भन्छ, चड्काए त चड्काइहाल्यो नि, गएर त्यसको उपचार गरिदिनु नि, मेरो छोरालाई त म दिन्न कहीँ लान, यसलाई त म छोड्दै छोड्दिनँ, यसलाई त म छोड्दिनँ, मेरो छोरा यसले दुःख पाउँछ, पुलिसमा जानु हुँदैन, लान्न म जान दिन्न, लगिहाल्यो पुलिसले पनि रुन जान्छन् आमा। प्रियजन, आज हामीहरू नियमको मात्रै कुरा गर्छौँ भनेदेखि त्यहाँ प्रेमको कुरा आउनलाई गाह्रो पर्छ, सम्बन्धको कुरा आउन गाह्रो पर्छ। त्यसकारण हामीले सम्बन्ध कसरी सुधार गर्ने त? मेरो चर्चका मानिसहरूसँग, मेरो चर्चका मानिसहरूले गल्ती गर्छन् किनभने उनीहरू कमजोर छन्, बच्चाहरू हुन्। मैले पो गल्ती गर्नु हुँदैन सकेसम्म, किनभने म त सबैको एउटा के भने गुरुबाउ हुँ, म त सबैको प्यारेन्ट हुँ, म त सबैको अगुवा हुँ। मैले होसियारी हुनुपर्छ। पास्टरले यो सोच्नुपर्छ, यो मेरो घर हो, यो मेरो घर जस्तै हो, चर्चका मानिसहरू मेरा छोराछोरी जस्तै हुन्। मैले उनीहरूले खाए खाएनन्, पिए पिएनन्, गाह्रो भयो के भयो, पीडा भयो के भयो, त्यसमा मैले याद गर्नुपर्छ, वास्ता गर्नुपर्छ, सके सहायता गर्नुपर्छ, नसके गएर कमसेकम प्रार्थना गरिदिन त सकिन्छ, रुने ठाउँमा गएर रुन सकिन्छ, रोइराखेको मान्छेलाई ढाडस दिन सकिन्छ। येशूले भन्नुभएको छ, यूहन्ना 10:14 भन्नुभएको छ, म असल गोठालो हुँ, म मेरा भेडाहरूलाई चिन्छु र मेरा भेडाहरूले मलाई चिन्छन्। अब आजको पास्टरको पहिचान के हो त? दोस्रो पहिचान के हो त भन्दा, के तपाईँको भेडाहरूले तपाईँलाई चिन्छन्? के तपाईँले तपाईँको भेडालाई चिन्नुहुन्छ? भेडा भनेको चर्चका विश्वासीहरू, हरेकको मन, मस्तिष्क, विचार, भिजन, इच्छा, टेन्सन, पीडा, यी सबैको तपाईँ चिनेको छ कि जानुहुन्छ, प्रचार गर्नुहुन्छ, आफू उपरी उपरी प्रचार गर्छौँ, हामी फर्केर आउँछौँ। That's not the modern pastor. Modern pastor कस्तो हुनुपर्छ? हरेकलाई हामीले चिन्नुपर्छ। कसरी चिन्ने प्रश्न छ नि। हो, त्यस्ता कुराहरूमा पास्टरले ज्ञान जानेको हुनुपर्छ। तपाईँलाई एउटा भनिदिन्छु, तपाईँलाई म थोरै कुरा भनिदिन्छु। तपाईँले गुगलमा सर्च गर्नुहोस् DIRT, dirt. Dirt भनेको मान्छेलाई चिन्ने तरिका हो। तपाईँले गुगलबाट हेर्नुहोस् डर्ट। डी भनेको के भन्छ? डुअर, I भनेको इन्फ्लुएन्सर, are भनेको रिलेटर, त्यसपछि टी भनेको थिङ्कर। यी नै चार प्रकारका मानिसहरू तपाईँको चर्चमा छन्, त्योभन्दा बाहिरका छँदै छैनन्। यो त म ग्यारेन्टी गरिदिन्छु, यिनै चार प्रकारका मानिसहरू छन् भने डी को को हुन्, आई को को हुन्, आर को को हुन् र टी को को हुन्, तिनीहरूलाई छुट्टै छुट्टै प्रकारको ट्रिटमेन्ट दिनुपर्छ। डीलाई दिने ट्रिटमेन्ट टीलाई दिनुभयो भने उसले लिँदैन, चर्चै आउनु बन्द गरिदिन्छ। कोही डी अलिकति टी अलिकति पनि हुन सक्छन् मिसिएको। त्यस कारणले तपाईँ हामीले पास्टर भएर मान्छेलाई चिन्नुपर्छ, आफ्ना घरका परिवार र आफ्नो चर्चका मानिसहरूलाई चिन्नुपर्छ।
आमेन। हालेलुया।
आफ्ना घरका मानिसहरू कस्ता खालका छन् त, कुन पीडामा छन् बिचरा, तपाईँलाई कण्ठै हुनुपर्छ। तपाईँको अध्ययन भनेकै बाइबल मात्रै होइन, तपाईँको अध्ययन भनेको आफ्नो छोराछोरीको विचार, उनीहरूको पीडा, उनीहरूको समस्या, उनीहरूको खुसी, उनीहरूको सोचाइको तरिका, उनीहरू हिँड्ने ठाउँ, उनीहरूको जाने ठाउँ, के गर्छ यो, कसो गर्छ, टिपेर के गोप्य रूपमा तपाईँको नोट हुनुपर्छ को मान्छे कस्तो छ भनेर। उसँग हामी गफ गर्छौँ नि, पास्टरले चर्चका मानिसहरूसँग गफ गर्दाखेरि के गर्छौँ, के के नानाभाँतीका कुरा गर्छौँ, तर गफ चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि यो डी हो कि आई हो कि त्यो आर हो कि टी, कुन क्याटेगोरीभित्र पर्छ यो मान्छे भनेर तपाईँले त्यो छुट्याउनु पर्छ र त्यही अनुसार तपाईँले काउन्सिलिङ गर्नुपर्नेछ।
हालेलुया प्रभु।
यही नै आजको दोस्रो पोइन्ट हो प्रियजनहरू।
आमेन।
आफ्नो म्युट गरिदिनुहोस्, आफ्नो माइक्रोफोन आवाज आइरहेछ, सरी। त्यसकारण संस्थागतदेखि संस्थागत होइन, यो चाहिँ के भने डेनोमिनेसन होइन, तर relation, develop your relationship with church members, like how your relationship is developed with your family members. तपाईँको परिवारको सदस्यहरूसँगको तपाईँको सम्बन्ध जस्तो छ त्यस्तै सम्बन्ध चर्चका मानिसहरूसँग पनि बनाउनुहोस्, नजिकको सम्बन्ध। आमेन। त्यस्तै गरी तेस्रो पोइन्टले भन्दछ प्रियजन, तेस्रो पोइन्टले भन्दछ समुदाय निर्माणको रूपमा पास्टर। प्रियजनहरू, समुदाय निर्माणको रूपमा पास्टर, पास्टरको भूमिका अहिलेको 21औं शताब्दीको पास्टर कस्तो हुनुपर्छ? पास्टरलाई समुदाय निर्माणको कर्ताको रूपमा पनि चिनिनुपर्छ। समुदाय मण्डली मात्रै होइन, घर मात्रै होइन, मण्डली मात्रै होइन, पुरा समुदायमा तपाईँको इन्फ्लुएन्स हुनुपर्छ। कसरी त भन्दाखेरि त्यहाँ तपाईँले समुदायलाई पनि नि आफ्नो के भन्ने छोराछोरी जस्तै समुदायको मान्छेलाई पनि प्रेम गर्नुपर्दछ, निष्पक्ष बोल्ने, सहायता गर्ने। सहायता गर्नु भनेको पैसा मात्रै ठुलो कुरा होइन, जाने, मराउ पराउमा जाने, के गर्ने, कसलाई के समस्या परेछ, अरू कसको केही लेखिदिनु पर्ने छ कि, कसलाई के गर्नुपर्ने छ कि, काहीँ गएर बोलिदिनु पर्ने छ कि, काहीँ वडामा अथवा कार्यालयमा अथवा काहीँ नागरिकता लिँदा के गर्दा समस्या छ कि, त्यो चर्चको विश्वासीलाई मात्रै होइन, समुदायमा प्रियजनहरू। हिजो यहाँ एकजना भाइ आउनुभएको थियो, मलाई एउटा कता अरू पर जाउँ, पैसा पनि छैन, मलाई एउटा प्रिन्ट निकालिदिनुहोस् न सर भनेर। ल ल ओके ओके, आउनुहोस् आउनुहोस् आउनुहोस्, प्रिन्ट निकालिदिएँ। त्यो एउटा प्रिन्ट कति न छ र, प्रिन्टर मसँग छ, प्रिन्ट निकालिदिएँ, एउटा फोटोकपी गरिदिएँ। ऊ मक्क पर, हेर्नुहोस् त कत्रो ठुलो गुण, तर के नै गरेको छ र गुण लाउनलाई, नथिङ, तर पनि लाग्यो गुण त्यहाँ ठुलो। एकताली नमस्ते गरेर गयो, मैले पनि नमस्ते फर्काएँ। म यही कुर्सीमा बसिरहेको थिएँ। प्रियजनहरू, त्यस कारणले आजको दिनमा नि हामी पास्टर, 21औं शताब्दीको पास्टर कस्तो हुनुपर्छ भन्दाखेरि चाहे विश्वासी होस् चाहे नहोस्, हामी सबैको बराबर। कि ख्रीष्टको शरीर कस्तो होस् त भन्दा निर्माण होस्। एफिसी 4:12 भन्छ नि, हाम्रो उद्देश्य के हुनुपर्छ आजको जमाना, आजको 21औं शताब्दीको पास्टरको सोचाइ कस्तो हुनुपर्छ त भन्दाखेरि म चर्चको मात्र होइन, म त यो समाजकै हुँ, म त यो देशकै हुँ, wherever I may be, जहाँसुकै म हुँ, जहाँसुकै म जाउँ, मेरो प्रभुको नमुना म प्रस्तुत गर्छु ताकि ती मानिसहरू ख्रीष्टपट्टि ढल्किउन्, ख्रीष्टपट्टि ढल्किउन्। मेरो बानी नै त्यस्तै हुनुपर्छ, मेरो पहिचानै त्यस्तै हुनुपर्छ। चर्चभित्र मात्रै म आँखा चिम्लेर हालेलुया होइन, जहाँसुकै जाउँ न, जहाँसुकै जाउँ, मेरो आफ्नो बोली, आफ्नो चाली, चर्चभित्र मैले कस्तो किसिमको बोल्छु त्यस्तै किसिमले, त्यस्तै आत्मिक प्रकारले, त्यस्तै विश्वासयोग्य भएर समुदायका मानिसहरूसँग पनि बोल्नुपर्छ, ताकि उनीहरूले हाम्रो गुडनेस थाहा पाउन्, हाम्रो गुडनेसबाट परमेश्वर प्रभु येशू कति असल हुनुहुन्छ भनेर थाहा पाउन सकेको होस्। आज हामी त्यो जीवन जिउनु पर्दछ। आज कस्तो जीवन जिउनु पर्दछ त भन्दा समुदाय निर्माण गर्ने जीवन जिउनु पर्दछ। आज क्रिस्चियनहरूलाई हेरेर मानिसहरू के भन्छन्? मानिसहरू के भन्छन्? यो यस्तो र त्यस्तो नेगेटिभ कुरा गर्छन्। आज भनौँ हामी कति पदको लागि, पावरको लागि, पैसाको लागि कति एकले अर्काको खुट्टा तान्ने, झुट्टा बोल्ने, चर्चमा पास्टर पास्टरको मिलाप छैन, खुट्टा ताना तान्छ, यो मेरो मान्छेलाई उता लगो, उताको मान्छे यता आयो, यहाँ त्यहाँ कति किसिमको चाहिँ के भनेदेखि एउटा के भनेदेखि परमेश्वरको राज्यलाई घटाउने काम भइरहेको छ। के ख्रीष्टको शरीर निर्माण भइरहेछ? आज हामी पास्टर, आज 21औं शताब्दीको पास्टर कस्तो हुनुपर्छ त भन्दाखेरि ख्रीष्टको शरीर निर्माण गर्ने ठेकदार हो हामी, ठेकदार, एजेन्ट हो, एजेन्ट। त्यसको जिम्मेवारी हामीलाई दिएको छ। ख्रीष्टको शरीर निर्माण मेरो चर्चमा भएको छ कि छैन? छैन भने what are the reasons? त्यस्ता कारणहरू के हुन्? त्यो कारण पत्ता लगाएर के गर्नुपर्छ त्यो सबै गरेर, त्यो सबै सम्बन्ध सुधार गरेर काउन्सिलिङ गर्ने काम चाहिँ के भनेदेखि आजको पास्टरको हो। त्यसकारण तेस्रो पहिलो पोइन्टले के भनेको थियो त भन्दा प्रियजनहरू, पहिलो पोइन्टले भन्दा चाहिँ आजको पास्टरले सफलताको परिभाषा, यानि कि म कति ठुलो छु, कति पढेको छु, मेरो चर्च कति ठुलो छ, मेरा मानिसहरू कति धेरै छन्, म कति धेरै कार्यक्रम गर्न सक्छु, मैले कति धेरै मान्छे चिनेको छु, होइन। तर आजको के हुन्छ, पहिलो पोइन्टले भनेको जस्तो म कति विश्वासयोग्य छु, मेरो चर्चका मानिस कतिलाई कति विश्वासयोग्य बनाएको छु, कति गहिराईमा चेलापन गरेको छु, कति आत्मिक रूपमा गहिराईमा लगेको छु, उनीहरूको हृदय रूपान्तरण कतिको भएको छ, यही नै आजको मापन हो भनेर पहिलो पोइन्टले भन्दैछ।
दोस्रो पोइन्टले भन्छ, म अब डेनोमिनेसनल पास्टर होइन, म अब रिलेसनल पास्टर हो। Relational pastor, be relational pastors rather than being denominational pastors. Try to be relational pastors rather than being denominational pastor. प्रभु येशूको डेनोमिनेसन के थियो? प्रभु येशूको संस्था के थियो? डेनोमिनेसन के थियो? त्यसकारण अब आज हामीहरू बिब्लिकल पास्टर, बिब्लिकल क्रिस्चियन, तपाईँ हामी बिब्लिकल क्रिस्चियन हुनुपर्छ। न हामी एल्सेदाई हो, न हामी ब्याप्टिस्ट हो, न हामी एजी हो, न हामी what ever हो, हामीहरू नथिङ हो, हामी न त प्रोटेस्टेन्ट हो, हामी बिब्लिकल क्रिस्चियन हो। Biblical Christian, biblical pastor, non denominational pastor, relational pastor, यस्तो किसिमको चाहिँ आज हामी हुनुपर्छ भनेर दोस्रो कुरा बतायो। तेस्रो कुराले बताएको छ के त भन्दाखेरि कम्युनिटी डेभलपर, कम्युनिटी सर्भर, अथवा के त भन्दाखेरि समुदायको सेवा गर्ने। चर्चको मात्रै सेवा होइन, समुदायकै सेवा। तपाईँको गाउँमा कहाँ के परेको छ जानुहोस्। तपाईँको त अब चाहिँ के भने यो गाउँकै पास्टर हो नि, गाउँकै पास्टर, पास्टर जस्तो भइदिनुहोस् न, यो पुरा गाउँलाई एउटा चर्च जस्तो हेर्नुहोस्। तपाईँको एउटा गाउँमा पाँचवटा चर्च छ भने पाँचजना मिलेर, पाँचवटा पास्टर मिलेर गाउँको सेवा गर्नुहोस्, केले रोक्छ? एकजनाको चर्चमा 50जना मान्छे मात्रै छ भने, पाँचजना चर्च छ भने 250जना मान्छेले हप्तामा एकचोटि त्यो गाउँमा सेवा दिनुभयो भने के पर्चा लिएर कुद्नुपर्छ? कति परिवर्तन हुन्छ होला त्यो समाज, त्यो गाउँ। कोरिया त्यसै परिवर्तन भएको छ र चर्चका मानिसहरू जुक्क उठेर दिनको 2 घन्टा समाजमा के परेको छ त्यो गरिदिनुहोस् त। बाटो बनाउने छ कि, कुलो खन्ने छ कि, कसैले धान रोप्न सकेको छैन धान रोप्नु पर्ने छ कि, धान काट्न सकेको छैन धान काटिदिनु पर्ने छ कि, कसैको छाना भत्किएर बिग्रिएर हाल्न सकेको छैन छाना हालिदिनु पर्ने छ कि। अलिकति एउटा गाउँमा 5जना परिवार, 5वटा चर्च छन्, 5वटा चर्चमा 50को दरले नै राखौँ भने 250 मानिसहरू छन्। 250 मानिसहरूले हप्तामा 2 चोटि काम गर्यो भने त्यो गाउँ कहाँ पुग्छ? कहाँ पुग्छ प्रियजनहरू? त्यस्तो पास्टर आजको 21औं शताब्दीको पास्टर, त्यस्तो पास्टरको डिमान्ड भएको छ। त्यस्तो हुनुपर्छ हामीहरू। त्यसैले प्रियजनहरू, निष्कर्षमा भन्नु पर्दाखेरि 21औं शताब्दीमा पास्टरीय पहिचान भनेको सफलताको नयाँ बुझाइ हुनुपर्छ। जस्तो सेवा, डेनोमिनेसनबाट सम्बन्धको सेवा, समुदाय निर्माणको सेवा, यस्तो किसिमको काम चाहिँ हामी हुनुपर्दछ प्रियजनहरू। यही कुराले आज हामी यसरी नै हामी पास्टर पास्टर एक भएर हामीले के छ जित्नु, के छ प्रभुमा होइन, परमेश्वरको राज्य होइन। हामी चाहिँ यता जित्ने उता जित्ने, यो मेरो त्यो मेरो भन्ने कहिले पनि परमेश्वरको राज्यमा कहिले पनि हामीले इनाम पाउने काम कहिले गरेको हुँदैन पास्टरको रूपमा, किनभने पास्टरलाई त्यो ठुलो जिम्मेवारी काँधमा सुम्पिदिएको छ। फेरि यो आजको वचन पास्टरलाई मात्रै दियो भन्नु होला। पास्टर भनेको गोठालो, गोठालो भनेको के? यस्तो व्यक्ति जसले अरू व्यक्तिहरूको चिन्ता गर्छ। यसको मतलब तपाईँ पास्टर अभिषेक नभए तापनि तपाईँले यस्तै सुसमाचार सुनेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर तपाईँ सोच्नु भएको छ भने तपाईँ पास्टरीय सेवकाई हो। अभिषेक छैन होला, माने एउटा चर्चमा एउटा दुईटा अभिषेक भएको होला, तर सबै अगुवाहरू नै पास्टरीय सेवाकाई गर्नुपर्छ। पास्टर नहोस् तर उनीहरूलाई परमेश्वरले पास्टरको सेवाकाई गर्नलाई हरेक अगुवालाई जिम्मेवारी दिनुभएको छ। जस्तो पास्टरीय सेवाकाई, सुसमाचार सुन्ने, सुनाउने, प्रार्थना गरिदिने, काउन्सिलिङ गर्ने, यस्ता कुराहरू के छ पास्टरले गर्नुपर्ने काम। सबै काम सबै अगुवाले गर्छ, तर एउटा दुईटा पास्टर चाहिँ के भनेदेखि अगुवाको रूपमा हुन्छन्, त्यो आफ्नो कुरा छ। तर सबैजनाले अब म कसरी 21औं शताब्दीको पहिचान बोकेको पास्टर बन्न सक्छु अथवा अगुवा बन्न सक्छु भन्ने सोचाइ आज तपाईँ र मैले गर्नुपर्नेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ साँच्चै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज हामीलाई देखावटीबाट रियालिटीमा लानुहोस्।
आज हामीलाई रिलिजियसबाट आज हामीलाई रिलेसनमा लानुहोस्। आज तपाईँ परमेश्वरले हामीलाई प्रभु मेरो कति ठुलो चर्च छ भन्ने साइजबाट आज हामीलाई हृदयमा टचिङ हुने प्रेमपूर्ण पास्टर बनाउनुहोस्। एक चर्चले अर्को चर्चसँग समन्वय गर्दै, सहकारी गर्दै प्रभु एउटा गाउँमा प्रभु गाउँ निर्माण गर्ने, देश निर्माण गर्ने काममा अगाडि बढ्न सक्ने पास्टर बनाउनुहोस्। परमेश्वर पिता, पास्टरलाई तपाईँ परमेश्वरले धेरै जिम्मेवारी दिनुभएको छ। तिनै पास्टरहरूको जिम्मेवारीमा ती चर्चका सदस्यहरू हुन्छन्। उनीहरूलाई ठिक प्रकारले शिक्षा दिँदै, सम्बन्धमा बढाउँदै, आत्मिक रूपमा वृद्धि गर्दै, चेलापन गर्दै, नवीकरण गर्दै प्रभु उनीहरूको जीवनलाई चाहिँ नवीकरण गर्दै अगाडि बढाउँदै, एक आपसमा मिल्दै, एकता हुँदै समाजमा कसरी असल प्रकारको छाप छोड्ने, कसरी सेवा दिने भन्ने बारेमा तल्लीन हुनलाई बिब्लिकल्ली सिकाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ सबैलाई जय मसीह। God bless you.
पास्टरजी, एउटा कुरा सोध्ने थियो, DIRT को फुल फर्म भन्नु होला।
ए हजुर, डी भनेको के छ भने डुअर।
DIRT।
डी भनेको डुअर। डुअर भनेको कस्तो भनेदेखि रिजल्ट ओरिएन्टेड पर्सन।
बुझेँ। हजुर,
रिजल्ट के भन्छ, डुअर भनेको result oriented person.
यस है।
Okay, D भनेको ओके, डुअर भन्छ, DODUER doer. I भनेको इन्फ्लुएन्सर। इन्फ्लुएन्सर भनेको के हो भनेदेखि influencing other people with his voice. यस्तो बोल्छ जसले बोलेको अरू मान्छेले मक्खै पारेर सुन्छन्, इन्फ्लुएन्सर। त्यस्तै गरिकन आर भनेको रिलेटर, हजुरले लेख्नु होला, आर भनेको रिलेटर। रिलेटर भनेको के हो भने त्यस्तो व्यक्ति जसले अरूसँग सम्बन्ध मात्रै गाँच्न चाहन्छ, सम्बन्ध मात्रै, दाजु भाइ दिदी बहिनी एकदम नजिकको सम्बन्धमा बस्न चाहने मान्छे, रिलेटर। थिङ्कर, टी भनेको थिङ्कर। थिङ्कर भनेको कुनै पनि काम गर्नुभन्दा अगाडि धेरै पटक सोच्ने बानी भएको मान्छे, छिट्टो डिसिजन गर्दैन। डुअरले चाहिँ छिट्टो डिसिजन गर्छ, थिङ्करले चाहिँ ढिलो डिसिजन गर्छ। थिङ्करले चाहिँ ढिलो डिसिजन गर्छ तर गल्ती कम गर्छ। डुअरले चाहिँ छिट्टो डिसिजन गर्छ, गल्ती धेरै गर्छ। यस्ता किसिमको मानिसहरू, चार प्रकारका मानिसहरू हुन्छन्। DIRT, dirt. हजुरले गुगलमा पनि पाउनुहुन्छ, त्यसमा आफू चाहिँ कुन हो त भनेर त्यहाँ क्वेसचनेयर पनि पाउनुहुन्छ, आफूले आफूलाई जाँच्न पनि सक्नुहुन्छ र पास्टरले अरूलाई पनि जाँच्न सक्नुहुन्छ। हुन्छ, हस्, धेरै धन्यवाद।
धन्यवाद गुरुबालाई। हाम्रो मिरा पास्टर चाहिँ लाइन गएको जस्तै छ उहाँको। हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद। प्रभुको वचन हामीलाई यस्तो सजिलो तरिकाले सिकाउनु भएको छ है, बुझ्ने तरिकाले। गहिरो कुरा छ तर बुझ्ने तरिकाहरू।